यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
अहिले दर्शकवृन्द, हामी सिंचाइ तथा जलस्रोत व्यवस्थापन कार्यालय रोल्पामा आइपुगेका छौँ। हाम्रो माझमा सुरेश खड्का हुनुहुन्छ, जो यस निकायका कामु आयोजना प्रमुख हुनुहुन्छ। उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस आयोजनाको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको, भनिदिनुहोस् न।
धन्यवाद। सबभन्दा पहिला त यो कार्यालयको बारेमा म अलिकति जानकारी यहाँहरूलाई गराउन चाहन्छु। यो कार्यालय चाहिँ 2081 साल चैत को मन्त्रीपरिषदको निर्णय अनुसार 2082 सालमा आर्थिक वर्ष 82 साल लागेपछि स्थापना भएको हो र नयाँ कर्मचारीहरू खटाउने क्रम चाहिँ भदौ 2082 भदौतिरबाट सुरु भएको। त्यसपछि जेनजी आन्दोलन पश्चात अलिकति त्यहाँनिर ल्याक भयो, गभर्मेन्ट चेन्ज भएपछि। अनि तिहारपछि 2082 सालको तिहारपछि मात्रै हामीलाई चाहिँ यहाँ काम गर्ने कर्मचारीहरू खटिएर आउनुभयो। कार्यालय प्रमुखको हिसाबले म चाहिँ भदौमा यहाँ आएँ, तर कर्मचारीहरू चाहिँ अब यो सरकारको गठनको प्रक्रिया आदि त्यसले गर्दा ढिलो भएर 2082 कार्तिक मसान्ततिर मात्रै उहाँहरू आउनुभयो। आइसकेपछि चाहिँ अनि फेरि यो कार्यालय नयाँ भएको हिसाबले, हुन त स्थानान्तरण हो तलको कार्यालय, तर कार्यक्रमहरू सबै नयाँ थिए, नयाँ कार्यक्रम थिए। अनि नयाँ कार्यक्रमको हकमा चाहिँ नेपाल सरकार मन्त्रीपरिषदको निर्णय अनुसार नयाँ कार्यक्रमलाई चाहिँ रोका राख्ने भनेर रोका थियो। पुरै बजेट यसमा छुट्याइएको सबै बजेट चाहिँ निकै लामो, अलिकति लामो समयसम्म रोका भयो, पुसको इन्डसम्म भनौँ। अनि त्यसपछि चाहिँ क्रमिक हिसाबले केही आंशिक हिसाबमा बजेटहरू खुल्न थाल्यो र हामीले खोलेका बजेटहरूको चाहिँ कार्यान्वयन चरणमा लैजाँदैछौँ। कतिको टेन्डरहरू आएको छ, पछि चाहिँ हामी अझै टेन्डरहरू खोल्दैछ कतिको चाहिँ त्यो ढिलो बजेट खोलेको कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको चाहिँ भर्खर हामी कार्यक्रमहरू कार्यान्वयनको सुरुवातको चरणमा छौँ।
सर, तपाईँले हामीलाई जानकारी गर्नुभयो यो आर्थिक वर्षदेखि यो आयोजनाको स्थापना गरियो र कामहरू अगाडि बढिरहेका छन् भनेर। अब भनेकै समयमा योजनाहरू कामहरू सम्पन्न गर्नको लागि के गर्नुपर्छ, के गर्छ हाम्रो आयोजनाले, भनिदिनुहोस् न।
अब यसो छ, हामीले यो नयाँ कार्यालय स्थापना हुँदै गर्दा एउटा यो क्षेत्रमा सङ्घीय कार्यालयको उपस्थितिले एउटा यो ठाउँमा उत्साह पनि थपेको छ। प्लस अब यहाँ हामी सबै नयाँ कर्मचारीहरू छौँ, नयाँ ठाउँमा काम गर्न आउँदाखेरि एउटा टाइपको मोटिभेसन पनि छ। अब यो ढिलो समय गरी खोलेको बजेट हुँदाहुँदै पनि हामीले यति खोलेको बजेटलाई कार्यान्वयनमा रिजल्ट दिने गरेर लग्न सकिन्छ भन्ने हिसाबले लागेका छौँ, होइन। अहिले टेन्डर प्रक्रियामा छ। यसलाई चाहिँ हामीले खोलेको बजेटलाई चाहिँ समयमै सम्पन्न गर्ने हिसाबले अगाडि बढेको छौँ।
यो आर्थिक वर्षमा अब बजेट तपाईँहरूलाई कति प्राप्त भएको छ, अब कस्ता योजना कार्यक्रमहरू रहेका छन्, के छ सर?
अब बजेटको
फेरि तपाईँहरूले हेर्नुपर्ने तीनटा जिल्ला रहेको छ होइन, दुर्गम जिल्लाहरू रहेका छन्, भूगोल बनावटले पनि काम गर्न केही गाह्रो होला तपाईँहरूलाई, के छ?
हो, एकदम सही।
एकदम हो,
जनशक्ति अभावका कुरा पनि होलान्।
यहाँले एकदम सही कुरो उठाउनु भयो, धन्यवाद। यो चाहिँ अब पहिलाका हिसाबले अलिकति केही सुगम भए तापनि यो भूगोल, कठिन भूगोल अझै बाँकी नै छ, कठिन भूगोल बाँकी छ। त्यो मध्ये पनि दुईवटा पूर्वी रुकुम भनौँ अनि यो रोल्पा भनौँ, अब सदरमुकामसम्म चाहिँ अलिक सहजै छ। त्यसपछि जहाँ हाम्रो कार्यक्षेत्र त्यहाँ जाने ठाउँमा अलिकति असहजहरू ट्रान्सपोर्टेसनहरूको त छ होइन, अहिले पनि छ। अब गाडीको सुविधा हामीसँग सीमित छन् उनीहरूको, तैपनि त्यसका बावजुद पनि हामीलाई प्राप्त भएको कार्यक्रम के हो भने कार्यक्रमको हिसाबमा पनि यहाँको प्रश्न थियो। कार्यक्रम चाहिँ पहिला अघि मैले भने पहिला सुरुवाती चरणमा चाहिँ लगभग हामीलाई हाम्रो कार्यक्रमहरू चाहिँ विशेष गरी दुई थरीको, ठुलो क्याटेगोरीमा दुई थरीको भनौँ, एउटा सिँचाइको र अर्को नदी व्यवस्थापनको हो। अब दुई थरीको गरेर नदी सिँचाइको तर्फबाट चाहिँ अलिकति केही सतह सिँचाइ, केही लिफ्ट सिँचाइ र अनि नदी व्यवस्थापनको तिनवटा नदीहरू यसको मुख्य कार्यक्षेत्र हुन्। यो प्युठानको झिमुक नदी, यो प्युठान र रोल्पाको माडी नदी र लुङ्ग्री नदी। अब यसमा चाहिँ हाम्रो बजेट थियो जम्मा जम्मी 25 करोड आसपास बजेट थियो। अनि त्यो अहिले मैले भने त्यो जेनज्यालपछि रोका भयो, सबै रोका भयो, साधारण खर्च बाहेक, अब तलब र उसको बाहेक सबै बजेट रोका भयो। र क्रमिक हिसाबले हाल लगभग त्यसको लगभग 40% बजेट खुल्ला भएर 40% बजेटको चाहिँ सम्पूर्ण टेन्डरमा गइसकेको छ। कोही एवार्ड भर्खर एउटा दुइटाको चाहिँ सम्झौता भएको छ। अब फेरि त्यो यो अलिकति अपेक्षित ढिलो चाहिँ कसरी भयो भने एउटा साइट अब ठुलो भूगोल हुँदा हामी जाने, एस्टिमेट गर्ने, ल्याएर त्यसलाई स्वीकृत गर्ने त्यो प्रक्रियामा जाँदा पनि हामीलाई केही समय लाग्यो। एउटा चाहिँ यहाँको समय, अर्को चाहिँ अघि त्यो बजेट रोकाएको कारणले गर्दाखेरि अलिक ढिलो टेन्डर भएको छ। तर हामी केमा ढुक्क छौँ भने गरेको जति काम चाहिँ यही वर्ष सक्ने भन्नेमा ढुक्क छौँ।
सर, निर्माण व्यवसाय मार्फत सबै कामहरू भइरहेका छन् होइन, उहाँहरूले कसरी काम गर्नु भएको छ, अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ, त्यो कसरी अगाडि बढेको छ भनिदिनुहोस् न।
हस्, अब यहाँले ठिक भन्नुभयो। अब यसपालि चाहिँ सम्पूर्ण काम के राम्रो भएको छ भने एकचालि सम्पूर्ण काम चाहिँ उपभोक्ता समितिबाट नभइकन सम्पूर्ण हामीले गरेको काम चाहिँ निर्माण व्यवसायबाटै भएको छ, सबै टेन्डर प्रक्रियाबाटै गएको छ। उहाँहरूले अब अहिले केही मोबिलाइज हुनुभएको छ होइन, उहाँहरूले केही मोबिलाइज हुनुभयो, उहाँहरूले पनि अब ठेक्का प्रक्रियाबाट आएको अब अहिलेसम्म फिल्डमा ठ्याक्कै एउटा पनि निर्माण व्यवसाय मोबिलाइज भएको अवस्था छैन, सम्झौता चाहिँ भएर बसेको छ। उहाँहरूको अब उत्साह हेर्दा हामी सक्छौँ, गर्छौँ, यो छोटो समय पनि भनेको छ। अब हाम्रो खरिद ऐन अनुसार अब घट्ने घटाघट प्रक्रिया होइन बाट आएका ठेकेदार हुन्। उहाँहरूको प्रारम्भिक कुरा चाहिँ हामी काम समयमै सक्छौँ यतिमा भन्ने छ।
सर, मर्मत सम्भारका लागि भनेर त केही पनि रहन्छ कि रहँदैन बजेट, के छ सर?
अब मैले सुरुमा अलिकति यो केही भन्नुपर्ने थियो। यो के हो भने यो सङ्घीय कार्यालयको चाहिँ अहिले थ्रेसहोल्ड भनेको अब यहाँ विभिन्न किसिमका विभिन्न क्याटेगोरीका कार्यालयहरू छन्। अब पालिका छ, प्लस प्रदेशको पनि दुइटै छ। यहाँहरू अझ पत्रकार र स्थानीयलाई कन्फ्युजन के हुन्छ भने त्यही पनि सिँचाइको, त्यही पारी सिँचाइको अफिस छ होइन, प्रदेशको।
उहाँहरूले पनि गर्नुहुन्छ, डुप्लिकेसन पनि नहोस् भन्नको लागि पनि केही कामहरू गर्नुपर्ने हुन्छ।
हो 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 एकदम एकदम। अब म त्यहीँ आउँछु। अनि त्यो चाहिँ यहाँहरूले सोद्धाखेरि त्यो के हो त मर्मतको भन्ने कुरामा चाहिँ हामी स्ट्रिक्टली अहिले चाहिँ के भनिरहेका छौँ भने बिहान पनि एकजना जनप्रतिनिधि आउनुभएको थियो, उहाँहरूले के छ सर हाम्रो कुलो अलिकति भत्किएको थियो, मलाई त 5 लाख भए पनि हुन्छ बनाइदिनु न भन्नु। अनि मैले के भने भने अनि अब यो सङ्घीय कार्यालय हो, हामीले चाहिँ अब विशुद्ध प्रोजेक्ट बेसमा भनेको मतलब अब हाम्रो सङ्घीय कार्यक्षेत्र चाहिँ सङ्घीय कार्यक्षेत्रको थ्रेसहोल्ड छ सबैको। अहिले मैले नदी व्यवस्थापनको हकमा त 3टा नदी भने, र सिँचाइको हकमा चाहिँ 100 हेक्टर पहाडी जिल्लामा 100 हेक्टर भनेको करिब करिब 2000 रोपनी का जस्ता आयोजना मात्रै, यो सतह सिँचाइ जुन कुलोबाट हुने सिँचाइ चाहिँ त्यस्ता ठुला आयोजना मात्रै गर्ने भन्ने छ। अनि त्यसपछि तिनीहरूलाई चाहिँ प्रोजेक्ट बेसमा गर्ने हो। फेरि प्रोजेक्ट बेस भनेको त्यो आयोजनालाई चाहिँ सर्वेक्षण गर्ने, त्यसको डिपिआर गर्ने, डिपिआर हाम्रो विभागीय स्तरबाट स्वीकृत गर्ने, अनि त्यसपछि खरिदको योजना बनाउने। अहिले त प्रोजेक्ट ब्याङ्किङको कुरा पनि यहाँ छ। हामी आज अन्तिम दिन हो प्रोजेक्ट ब्याङ्किङको, त्यसमा लागिरहेको थियो। प्रोजेक्ट ब्याङ्कमा लिस्टिङ गरिसकेपछि अनि त्यसमा बजेट एलोकेसनको प्रक्रिया सुरु हुन्छ, अनि टेन्डर प्रक्रियामा गएर खरिद गर्ने। अब अहिलेको यो चाहिँ यो गाइडलाइन चाहिँ यो हो प्रोजेक्टहरूको। अब त्यसमा मर्मत सम्भार कहाँ पर्छ त भन्ने तपाईँको कुरा चाहिँ अब मर्मत सम्भारको विषयमा चाहिँ यो साना आयोजनाहरूको मर्मत सम्भार भनेर ठ्याक्क अब चाहिँ बजेट चाहिँ सङ्घबाट एलोकेट हुने, अलि चान्सेसहरू कम हुँदै गएको छ, कम छ। ठुला आयोजना जुन हामीले गरेको छ त्यसलाई चाहिँ जबसम्म हामीले फेरि बनाएर चाहिँ सिँचाइका आयोजना त उपभोक्तालाई नै हस्तान्तरण गर्ने हो, अनि मर्मत सम्भारको भनेर त्यसरी बजेटको शीर्षक चाहिँ छैन। नदीको हकमा पनि हामीले बनाएर अब छोड्ने हो, मर्मत सम्भारको चाहिँ फेरि त्यसैलाई व्यवस्थापन गर्ने भनेपछि फेरि काहीँ भत्क्यो भने त्यो डिपिआरभित्रै बसेर त्यसलाई चाहिँ गर्ने हो।
उपभोक्ता समितिहरू पनि रहनु भएको छ।
उपभोक्ता समिति अब अहिलेसम्मको केसमा चाहिँ उपभोक्ता समितिहरू हुनुहुन्न, तर सिँचाइको हकमा के हो भने हाम्रो सिँचाइ नियमावलीले पनि उपभोक्ता समिति मार्फत काम गर्ने भन्ने सिँचाइ प्रोजेक्टमा चाहिँ, किनकि त्यो प्रोजेक्ट त भोलि चलाउने उहाँहरूले नै हो। त्यो सिँचाइ आयोजनाहरू ठुल्ठुला आयोजना भएको जस्तै सिक्ता तिनीहरूमा पनि उपभोक्ता समितिहरू त हुनुहुन्छ, तर निर्माणको काम कम गर्नुहुन्छ। यता साना आयोजनाहरूमा चाहिँ उपभोक्ता समितिहरू पनि हुनुहुन्छ र उनीहरूले पनि अपनत्वको लागि केही अब के भन्छ उपभोक्ता समितिको उससहित गर्ने चाहिँ त्यो चाहिँ नीति चाहिँ त्यस्तो छ। तर अहिले हामीले ठ्याक्कै त्यो प्रोजेक्टहरू यो पालेको वर्षमा त्यसरी लन्च चाहिँ गरेका छैनौँ, प्रोजेक्ट सबै कन्ट्र्याक्टमै छ अहिले चाहिँ।
सर, अब तीनटा जिल्लामा जलस्रोत र सिँचाइको सम्भावनाको अवस्था के छ सर?
अब यो इन्ट्रेस्टिङ क्वेसन हो है। म पनि यो क्षेत्रको चाहिँ म अलिकति भूगोलका हिसाबले हुन त म अब यो काम गर्ने सिलसिलामा धेरैचोटि आएको हो, अनि भूगोलका हिसाबले त्यति धेरै एक्सप्लोर गरेको थिइनँ। अनि अहिले चाहिँ मलाई अलमोस्ट यो प्युठान र रोल्पाको सबै ठाउँको बारेमा चाहिँ राम्रो ज्ञान भएको छ होइन। अब यसमा चाहिँ मुख्य गरी यो माडी र झिमरुक नदीले चाहिँ राम्रो राम्रो चाहिँ फाँटहरू एकदमै ठुलो ठुलो एकदम उर्वरा फाँटहरू चाहिँ बनाएको छ, देख्न सकिन्छ हामीले पनि माथिबाट। यो अरू बिरलै अरू जिल्लाहरूमा यति ठुलो ठुला फाँटहरू चाहिँ कम छन्, विशेष गरी प्युठान जिल्लामा भनौँ, अनि रोल्पामा पनि यो त्रिवेणी इलाकातिर अलिक ठुल्ठुलो हामीले जुन सङ्घीय कार्यक्षेत्रभित्र पर्ने जस्ता ठुला ठुला फाँटहरू चाहिँ त्यस्तो देख्न सकिन्छ हेर्दाखेरि होइन। त्यही भए हुनाले कृषिको चाहिँ एकदमै राम्रो छ। र अब रोल्पा जिल्लाको कुरा गर्ने हो भने पनि अब अलि पहाडी टेरेसहरू छ जसमा चाहिँ हामीले 100-150 मिटरको लिफ्टहरू बनायो भने, लिफ्ट सिँचाइ योजना बनायो भने त्यसले चाहिँ राम्रो प्रतिफल दिन सक्छ। अब त्यसपछि अर्को नदी व्यवस्थापनको कुरामा चाहिँ अब हामीसँग थोरै जमिन छ, अनि थोरै जमिन छ, अब थोरै जमिन सिँचाइको पहाडी जिल्लामा थोरै नै हुन्छ, त्यही पनि नदीले अलिअलि कटान गर्ने अनि कहिलेकाहीँ पुर्ने पनि होइन गर्छ, त्यसलाई चाहिँ गर्नुपर्छ,
तटबन्धको कामहरू पनि केही चाहिँ भएका छन् सर, गर्नुपर्ने के छ अवस्था?
गर्नुपर्ने छ। यो हाम्रो मैले तिनवटा नदीको व्यवस्थापन हो, त्यो भनेको तटबन्धन पनि हो। व्यवस्थापन भनेको तटबन्धन मात्रै चाहिँ होइन, तटबन्धन पनि हो। अब त्यसको लागि चाहिँ हामीले अब एउटा झिमरुक नदीको चाहिँ हामीले डिपिआर, अब मैले प्रोजेक्ट बेसमा जाने भने हो नि त, हामी अब प्रोजेक्ट बेसमा जान्छौँ। झिमरुक नदीको चाहिँ एउटा डिपिआर पनि तयार गरेका छौँ र त्यसको प्रायोरिटी वानको झिमरुक नदीको, जस्तै झिमरुक नदी अलिक ठुलो डिपिआर बन्यो, तर अब त्यतिको लगानी गर्न सकिने कि भन्ने कुरा भएपछि त्यसलाई प्रायोरिटाइज गरेर लगभग 50 करोड जतिको एउटा डिपिआर चाहिँ हामीले स्वीकृत भएर भर्खरै मलाई यहाँ आएको छ। अब त्यसलाई प्रोजेक्ट ब्याङ्कमा हाल्ने चरणमा छौँ हामी, गुरु योजना पनि बन्दैछ। अब यसै गरी माडीको पनि बन्छ, अनि त्यसै गरी झिमरुकको पनि बन्छ। अनि यो चाहिँ यो नदीको व्यवस्थापन गर्नलाई एउटा कति समय लाग्छ, कति पैसा लाग्छ भनेर हामीले ठ्याक्क भन्ने अवस्थामा पुग्छौँ। अहिले चाहिँ हामी अब तयारीकै अवस्थामा छौँ भनौँ नदी व्यवस्थापन।
सर, सुशासन कायम गर्नुपर्छ आयोजनामा, कुनै पनि निकायमा। अब तपाईँ त प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्तो रहेको छ, के छ?
होइन, यो अब सुशासनको कुरा चाहिँ अब एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले देशमा
र अनलाइन सिस्टम पनि प्रभावकारी हुनुपर्छ होइन?
एकदम एकदम अब सुशासनकै मुद्दाले देशमा यत्रो ठुलो परिवर्तनहरू भएको छ, त्यो सबै कुरा चाहिँ हामी अब स्थायी सरकार कर्मचारीहरूमा हामीले गर्नुपर्ने एकदमै महत्त्वपूर्ण र गर्नै पर्ने, हामीले नै हो सुरु गर्नुपर्ने होइन। अनि यसलाई आत्मसात गर्दै हामीले पनि त्यसलाई चाहिँ अब बेटर कसरी गर्न सकिन्छ होइन, सुविधालाई चाहिँ जनतालाई कसरी सहज बनाउन सकिन्छ, काम भनेको समयमा कसरी छिटो गर्न सकिन्छ भनेर हामीले आफ्ना प्रयासहरू जारी राख्छौँ। मैले चाहिँ भन्दाखेरि हाम्रो साथीभाइहरूलाई भन्दा अथवा हाम्रो कर्मचारीहरूलाई चाहिँ यसमा यो सुशासनको र यो भ्रष्टाचारहरूको कुरामा चाहिँ सहनशीलता हुँदैन। अब काम गर्ने हो, हामीले डेलिभरी दिने हो। अब यो दुर्गम ठाउँमा आएर यहाँको लागि राज्यले हामीलाई काम गर्नु भनेर पठाएको हो र हामीले डेलिभरी दिनुपर्छ भन्ने कुराको चाहिँ एकदम स्पष्ट निर्देशन छ। उहाँहरू पनि त्यही हिसाबले लाग्नु भएको छ।
सर, आयोजना योजनाहरू भनेकै समयमा सम्पन्न नहुनुको कारण भनेको यो लोबिट पनि हो भन्ने कुरा छ सर, होइन? यो गुणस्तरीय काम पनि भएन यसको कारणले गर्दा।
हजुर हजुर,
तपाईँ त प्रमुख हुनुहुन्छ, के भन्नुहुन्छ सर प्राविधिकको नाताले?
एकदम यो तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो भने अब लोबिटको कारणले, लोबिटको मात्रै कारणले होइन, तर लोबिटको चाहिँ प्रमुख कारण चाहिँ लोबिट पनि हो। यसमा अब समयमा सम्पन्न नहुनु र अनि हामीले गुणस्तरयुक्त काम चाहिँ गर्नु नसक्नु एउटा प्रमुख कारण चाहिँ त्यो पनि हो। अब यसलाई चाहिँ हामीले फलो गर्ने अथवा हामीलाई देशभरिको खरिद प्रक्रियालाई गाइड गर्ने चाहिँ सार्वजनिक खरिद ऐन हो 2063 र नियमावली 2064 हो। अब त्यसमा चाहिँ अब जसले कम पायो, जता एउटा टेक्निकली क्वालिफाइड भएपछि फेरि लो बिडमै जान्छ होइन, जसले कम रकम कबल गर्यो उसलाई दिने भन्ने छ। अब हामीले पनि फलो गर्ने प्रक्रिया त्यही नै हो। त्यो गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब साइटमा काम गर्ने अप्ठ्याराहरू चाहिँ हामीले पनि फेस गर्छौँ, त्यो सही हो। त्यो लो बिडको प्रक्रियाबाट चाहिँ अब त्यो भए तापनि हामीले चाहिँ अब हामीले के भन्छ सम्झौताले निर्दिष्ट गरेको त्यो उहरू शर्तहरूलाई चाहिँ कम्प्रोमाइज गर्दैनौँ। अब त्यसलाई कसरी हटाउन सकिन्छ, यो पनि हो, यसरी हटाउन सकिन्छ कि भनेर कर्मचारीको नाताले अब सोध्नुहुन्छ र एक्सपर्टको नाताले सोच्नुहुन्छ भने चाहिँ म के भनौँला, अब होइन भने कानुनको पालना गर्ने हो हामीले। अब त्यसलाई
प्रयोगशाला रहेको छ सर हाम्रो यहाँ,
प्रयोगशाला यो चाहिँ त्यस्तो ठुलो अफिस होइन, प्रयोगशाला चाहिँ हामीले अब सरकारी अथवा प्राइभेट ल्याबहरूबाट गर्छौँ, टेस्ट गर्छौँ।
गर्नु पऱ्यो भने चाहिँ कहाँ पठाउनु पर्छ सर, के छ?
यो अब ल्याबहरू अहिले त थुप्रै, यसमा विशेष गरी चाहिँ अब हाम्रो गर्ने भनेको कङ्क्रिट र ग्याबिनहरूको टेस्ट हो। ग्याबिनको टेस्ट त इनफ छ हाम्रो यहीँ, सायद अब सडकहरूको ठुल्ठुलो अफिसहरूले पनि गर्छ, गुणस्तर सडकहरूको नजिकै गर्छ। प्लस अब अरू प्राइभेट ल्याबहरू पनि छन्, कलेजहरू पनि छन्, त्यहाँ पठाउँछौँ।
सर? आयोजना योजनाहरू आवश्यकताका आधारमा छनौट हुनुपर्छ होइन सर, तर यहाँ भनसुनको आधारमा, सोर्स फोर्सको आधारमा, पहुँचको आधारमा पनि पारिन्छन् भन्ने जनगुनासो धेरै छ, के भन्नुहुन्छ हजुर?
हजुर, अब जनगुनासो नभई त होइन होला भनेको होइन, तर अब हामी चाहिँ नयाँ भएको हिसाबले अहिलेसम्म हाम्रोमा त्यस्तो गुनासो
मागकै आधारमा त पाउने होइन होला पक्कै पनि होइन?
यसो हो। मागकै आधारमा अहिले मैले एउटा तपाईँलाई उदाहरण दिएँ नि, जस्तै हामीले डिबिआर बनाउने बेलामा के गर्यौँ भने सम्पूर्ण चाहिँ नदीमा कति आवश्यक छ भन्दाखेरि उदाहरणको लागि झिमुट नदीमा माथि गौमुखीदेखि तल हाम्रो के भन्छ एरावतीको त्यो उसम्म चाहिँ लगभग 83 किलोमिटर रहेछ। त्यो 83 किलोमिटरमा हामी चाहिँ हिँडेर सबै ठाउँमा प्रायोरिटाइज गर्दाखेरि लगभग 20 किलोमिटर जति चाहिँ केही न केही काम गर्ने नदीको रहेछ। अब त्यो 20 किलोमिटर काम गर्दा त थुप्रो पैसा लाग्ने भयो, फेरि सरकारले लगानी पनि गर्न सक्दैन। अनि अब यसलाई चाहिँ प्रायोरिटाइज गर्नु पर्यो भनेपछि चाहिँ हाम्रो अब माग त सबैकै छ, तर हाम्रो अब यो चाहिँ गर्नै पर्छ है, यसलाई गरेन भने यसले चाहिँ अलिक बढी क्षति पुऱ्याउँछ भनेपछि त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर थोरैमा झाऱ्यौँ हामीले 8-8.5 किलोमिटरमा, फेरि अर्को फेजमा चाहिँ बाँकीलाई गर्ने भनेर त्यसरी चाहिँ हामीले अपनाएको एप्रोच नै त्यो हो। अब भनसुनको आधारमा भन्ने कुरा चाहिँ अब बटम अप एप्रोचै हो योजना हुने त। अरू भनसुन भनेको भनसुनलाई नेगेटिभ हिसाबमा चाहिँ लिनु भएन। अब योजना तर्जुमा त बटम अप एप्रोचबाट हो, मैले यो गर्ने भन्दा भन्दा पनि अथवा स्थानीय प्रतिनिधि, जनता, इभन हजुरहरू पत्रकार होइन, जसले चाहिँ यो योजना आवश्यक छ तपाईँले किन गर्नु भएन भनेपछि त्यसैलाई पिक गर्ने हो होइन, बटम अप एप्रोच भनेको त्यही हो। अनि त्यसमा चाहिँ हाम्रो एक्सपर्टिजले चाहिँ ओके यो चाहिँ यो काम गर्नलाई चाहिँ यो काम गर्दाखेरि यसलाई चाहिँ छिटो गऱ्यो भने राम्रो प्रतिफल आउँछ होला भनेर हामीले चाहिँ त्यसरी चाहिँ त्यो एप्रोच चाहिँ गर्ने गरेका छौँ। अब भन्छु भनेर योपालि हाम्रो कार्यालयमा त्यस्तो नयाँ ऊ चाहिँ केही छैन, पोहोर अरू तर्जुमा कार्यक्रम हो। योपालिको अब प्रोजेक्ट ब्याङ्किङ सिस्टममा जाँदैछ है, त्यो हेरेर अलिक मिनिमाइज हुन्छ।
अन्तमा सुरेश सर यो भनिदिनुहोस्, अब समन्वय सहकार्यका कुराहरू कसरी अगाडि बढिरहेका छन्, यो आवश्यक कुरा हो होइन? सबैको साथ सहयोग कस्तो हुनुपर्छ तपाईँहरूलाई आयोजनालाई सफल बनाउनको लागि, के भन्न चाहनुहुन्छ?
यो अब यो आयोजना भनौँ होइन, यो आयोजनाको सफलताको लागि एउटा मुख्य महत्त्वपूर्ण एउटा पाटो भनेको समन्वय सहकार्य हो, त्यसमा दुई मतै छैन। त्यसले गर्दा नै यसको सफलता असफलता निर्धारण गर्छ। हामीले चाहिँ यहाँ आइसकेपछि अब नयाँ कार्यालय भयो, मान्छे पनि नयाँ, कर्मचारीहरू सबै नयाँ हुँदाहुँदै पनि अनि कसरी जाने त भन्ने थियो हामीलाई होइन। अनि त्यो गर्दाखेरि चाहिँ हामीले सुरुमा अब जिल्ला स्तरीय कार्यालयहरूसँग पनि समन्वय गऱ्यौँ, के छ यहाँको समस्या, सिंचाइ जलस्रोत छ प्रदेशको, प्लस अब हाम्रो स्थानीय प्रशासनसँग पनि के छ यहाँको समस्या त्यो। अनि अर्को कुरा चाहिँ फेरि अहिले त स्थानीय निकायहरू छन्, स्थानीय निकायको जनप्रतिनिधिहरूसँग पनि हजुरको के छ, हाम्रो यसरी कार्यालय आएको छ, के समस्याहरू छन् भनेपछि त्यसरी हामीले एउटा यो कार्यक्रम अहिले मैले भने नि दुई चारवटा हामीले टेन्डर लगायौँ। त्यो टेन्डर लगाउने बेलामा चाहिँ त्यसरी इन्फर्मेसनको फ्लो नि गऱ्यौँ र उनीहरूसँग सल्लाह गरेर होइन यो ठाउँमा चाहिँ जरुरी छ है हामीलाई भनेपछि हामीले चाहिँ त्यसरी चाहिँ यो वर्षको काम गरेछौँ। र अब अर्को अरू पाटोहरू भनेको अब पत्रकार जगत भयो, त्यसपछि अब राजनीतिकर्मी सबैसँग हामी टचमै छौँ र सूचनाको आदान प्रदान गर्दै सरसल्लाह गर्दै अगाडि बढेछौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो आयोजनाको बारेमा, धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।